सो अहिले हामी जानुपर्छ उहाँ पारी हो काठमाडौँ बजार। अनि हाम्रो राइड एजेन्सी आगो काका हाम्रो होइन। सो अल राइट गाइज, अहिले चाहिँ हामी जर्सिङ पौवाको बजार आइसक्यौँ। अब यहाँबाट निस्किएको है। एज you can C तपाईँहरूले जर्सिङ पौवाको बजार पनि देख्न सक्नुहुन्छ। Look at the view guys. आज हाम्रो काका भतिजको सर्ट राइड छ यतातिर। भ्यू पोइन्टहरू चाहिँ यस्तो बवाल बवाल छ नि यो ठाउँमा होइन। अनि यता चाहिँ म आज चाहिँ हामी कहाँसम्म यात्रा आगु?
सम्पूर्ण साथीहरूलाई स्वागत छ विजय घिसिङ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी काका भतिज काठमाडौँदेखि जर्सिङ पावा घुम्न आएको छु।
अल राइट गाइज, अहिले चाहिँ हामी जर्सिङ पौवाबाट नाङ्ले भिर कि नाङ्ले घारी भन्ने ठाउँतिर जाँदैछौँ। So look at the view guys. आज हाम्रो काका भतिजको सर्ट राइड छ यतातिर। भ्यू पोइन्टहरू चाहिँ यस्तो बवाल बवाल छ नि यो ठाउँमा होइन। अनि यता चाहिँ म आज चाहिँ हामी कहाँसम्म यात्रा आगु? नाम पनि त्यति थाहा छैन, तर मेलम्ची पुग्न चाहिँ यहाँबाट नजिकै छ, बागधारा रे। सो अल राइट गाइज, अहिले चाहिँ हामी जर्सिङ पौवामा बसेर चिसो सिसो खाँदै थियौँ। सो एज you can C यता चाहिँ हाम्रो नगरको डाँडा अनि यता पाँचखाल पर्छ। अनि
साथीहरू, हामी चाहिँ काठमाडौँदेखि जर्सिङ पौवा घुमेर अब काका भतिज काठमाडौँतिर लाग्दैछौँ। अब जर्सिङ पावादेखि ओह्रालो साँखु हुँदै काठमाडौँ।
सो अल राइट गाइज, अहिले चाहिँ हामी जर्सिङ पौवाको बजार आइसक्यौँ। अब यहाँबाट निस्किएको है। एज you can C तपाईँहरूले जर्सिङ पौवाको बजार पनि देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी बौद्धतिर हिँड्नु लागेको। सो बाई बाई जर्सिङ पौवा गर्दै हिँड्ने हो होइन। फेरि यहाँनिर बाटो बनै वन छ कि फेरि बाटो चाहिँ, तर बाटो पिच पुरै पिच छ, तर वनै वन छ कि। मेन भनेको अब त्यही हो, जङ्गल जनावरहरूको मात्रै डर हुन्छ यता आएपछि। अरू त ठिक छ, तैपनि त्यति आउँदैन होला जङ्गल जनावर, किनभने यहाँ गाडीहरू बसहरू पनि हिँडिरहेको हुन्छ नि त। जङ्गल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है यतातिर। जङ्गलहरू हेर्नु न, यति बाक्लो छ कि ल हेर्नु न, पुरै वनै वन छ कि, माथि हेऱ्यो नि वन, तल हेऱ्यो नि वन होइन। सो ब्याकग्राउन्ड नोइज चाहिँ अहिले आएर होला है, त्यसको लागि सरी फर that please. हामी तपाईँहरू सपोर्ट गर्दै गर्नु होला। यसको क्वालिटी अलि त्यस्तै हो, अब बिस्तारै बिस्तारै राम्रो भिडियोहरू पनि आउँदै गर्छ। So don't forget to like, comment and subscribe. तर वन चाहिँ ओभरै छ कि यतातिर, एक्लै हिँड्नु चाहिँ अलि गाह्रै छ है, किनभने अब वनहरू देख्नु भइहाल्यो तपाईँहरूले।
वन पनि यति ठुलो छ कि यहाँको त आम्मामा, वरिपरि वनै वन छ, तर बिचमा चाहिँ पिच छ कि, एज you can C. बाटो चाहिँ बवाल छ कि अरूभन्दा। सो अहिले हामी जानुपर्छ ऊ वहाँ पारी हो काठमाडौँ बजार। अनि हाम्रो राइट एजेन्सी आगो काका हाम्रो होइन। सो गाइस, अहिले चाहिँ हामी साँखु बजार आइपुगिसकेका छौँ है। अनि मेन भनेको पानी पऱ्यो कि अरूभन्दा नि यहाँ फेरि ठ्याक्कै साँखु आइपुग्यो, ठ्याक्कै पानी पनि पर्न सुरु भयो कि अहिले। सो मन्दिरहरू हेर्न सक्नुहुन्छ है। अरूभन्दा पानी चाहिँ अलिक ठुल्ठुलो पर्न थाल्यो कि यता आएपछि। हेर्नु न त, बाटोहरू पुरै भिजिसक्यो कि होइन। साँखुको उकालो अहिले चाहिँ। सो वेदर पनि देख्न सक्नुहुन्छ है, पुरै बादल लागेर अहिले पानी ठुलै पर्ला जस्तो छ। अहिलेसम्म चाहिँ त्यति ठुलो आएको छैन पानी, अब चाहिँ पानी ठुलो आउला जस्तो लागिरहेको छ कि। रेनकोट त छ, तैपनि अब भिडियो चाहिँ बनाउनु पाउँदैन हो सायद, पानी ठुलो पऱ्यो भने। हेर्दै जाउँ अब, let's see होइन के हुन्छ। ठ्याक्कै अहिले साँखु बजार है यो चाहिँ। त्यति ठुलो पनि छैन रहेछ साँखु बजार, सानो सानै रहेछ। साँखुको पुलिस स्टेसन, पुलिस चौकी।